अघि म दुईचोटि भावुक भइसकेँ, किनभने यहाँ देखेको स्रष्टाहरूमध्ये भैरव अर्याल सरलाई चिया खाने ठाउँमा, हामी देवपटनबाट आउने त्यो चिया खाने ठाउँमा त्यहाँ भेट हुन्थ्यो। अनि उहाँकै आशीर्वाद लागेर हो कि क्या हो, म त हाँस्य व्यङ्ग्यबाट नाटकी पो बनेछु र एउटा राष्ट्र ब्याङ्क जस्तो ठाउँमा यत्रो पैसा देखेको ठाउँमा त्यो छोडेर यो हेर्नु न, अब त्यो हास्य व्यङ्ग्यतिर कस्तो गाँजा लाग्यो के लाग्यो है। आउनासाथ ज्वाइँले छोरी लग्यो भनेर धोती उचालेर उफ्रिया पनि सबै छँदैछ, आजसम्म त्यो छँदैछ है। भनेपछि मलाई लाग्छ आज यो पाउनुमा उहाँको आशीर्वाद पनि होला। अघि एउटा सबै कुरा गर्दै गर्दाखेरि यहाँ सबै एउटा असाध्यै बौद्धिक व्यक्तित्वको अगाडि मैले यसरी बोलिरहँदा अलिकति सुहाउला नसुहाउला, तर मलाई के लाग्यो भने मैले देखेको दुईटा स्रष्टा ऊ उहाँ हुनुहुन्छ, भेटो के अरे उहाँ अनि भैरव अर्याल सरलाई जो देखेका थिएँ नि, तिनीहरू पछि बितेपछि त्यो पत्रिकामा जुन आयो अनि भावुक बनायो के मलाई। केटाकेटीदेखि अलिकति फाटाफुट्टा पाटाफुट्टा बोल्ने भएको भएर सबैजना डराउने के, ए केही गरिहाल्छ कि भनेर। त्यो बेलादेखि डराएका व्यक्तित्वहरूलाई आजसम्म बदनाम नभइकन यहाँसम्म आउनलाई कति दुःख र कति के के सहियो होला। र अघि भन्दै गर्दा चाचु नगरिकन पुरस्कार पाउनेमा म पनि परेँ, साह्रै ढिला भए पनि पाएछु भनेर सबैजनाको आशीर्वाद लागेछ। किनभने भगवानको ठाउँमा देर हुन्छ, अँधेर हुँदैन भन्ने कुरा यही हो कि जस्तो मलाई लाग्यो। किनभने रोचक सरलाई मैले पढेँ मात्रै होइन, 55 सालमा कविता वाचन गर्न जाँदाखेरि त्यो कालिकास्थानको त्यो बाँसघारीमुनि हाम्रो प्रकाश सायमीजीले एउटा आयोजना गर्नुभएको थियो, त्यहाँ मैले कविता वाचन गरेका थिएँ। अब उहाँलाई थाहा छ भनेर सोध्न मैले मिल्दैन, किनभने बाटोमा हामीलाई ओहो लक्ष्मीजी तपाईँ हामी त सँगै बस्न आएको नि, तपाईँले मलाई चिन्नुभयो भन्दाखेरि कुवा पर्छ नि हामी, त्यस्तै हुनसक्छ होइन। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। मलाई भैरव अर्याल सरको आशीर्वाद लागेछ र सबै व्यक्तित्वहरूले यसरी मलाई, जुन पुरस्कार समितिका व्यक्तित्वहरूले मलाई सम्झिनु भयो, यसको लागि उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।